नमस्कार, झन्डा मिडिया हाउसमा म पत्रकार इन्द्रबहादुर श्रेष्ठ। सदाकै झैँ आज हामी विशेष कार्यक्रममा स्थानीय सरकारले के गरिरहेका छन्, वडाहरूले के गरिरहेका छन् यो विषम परिस्थिति, कोरोनाको विषम परिस्थितिमा त्यस्तै बुझ्ने कार्यक्रम गर्ने क्रममा आज हामी सिन्धुपाल्चोक लिशङ्खु पाखर गाउँपालिकाका वडा अध्यक्ष पालिकाका दुई वडा अध्यक्ष दुईका हस्त बहादुर मोक्तानज्यू हुनुहुन्छ। उहाँलाई नमस्कार।
नमस्कार।
अहिले तपाईँको दिनचर्या कसरी बितिरहनु भएको छ?
अब अहिलेको दिन कसरी बितिरहेछ भन्ने कुरो चाहिँ जुन अहिले हाम्रो यो 99 कोरोना भाइरस जुन भयो त्यो दिनदेखि हामी एकदम असाध्यै नै दुखित छु। किनभने यो हामीले नसोचेको कुरा हो। नसोचेको कुरा भइरहँदाखेरि अब लगभग लगभग अघि हाम्रो जुन पालिकाको उपाध्यक्ष हेमगङ्गा ज्यूले पनि भनिसक्नुभयो, मलाई पनि त्यही नै ऊ सेम सेम एउटै एउटै नै ऊ नै भयो। हामी जुन पहिलो चरणमा हामीले यो जुन त्यसरी भइसकेपछि यो जनचेतनामूलक चाहिँ फैलाउँ भन्ने उद्देश्यले हामी लिशङ्खु पाखर गाउँपालिका वडा नम्बरको 2 तर्फबाट चाहिँ हामीले 2 दिनको माइकिङ कार्यक्रम गरे। यो खालको चाहिँ यसरी होस् है भनेर हामीले 2 नम्बरको तर्फबाट हामीले सातै वार्डमा चाहिँ यो 2 दिनको माइकिङ कार्यक्रम सुरु गरे। अनि त्यसपछि पछि चाहिँ अब त्यसो भइसकेपछि दोस्रो चरणमा जाँदाखेरि चाहिँ हाम्रो लिशङ्खु पाखर गाउँपालिकाको तर्फबाट जुन अघि हाम्रो उपप्रमुखज्यूले पनि भनिसक्नु भएको छ र यो एउटा घरमा एकजना बराबर मास्क, एउटा घरमा दुईवटा साबुन। अब त्यो हुनु चाहिँ त्यहाँ फेरि दुईवटा साबुन भन्नाले चाहिँ कतिपय साथीहरूले के हो यो यसरी किन साबुन दिनु परेर भन्ने, त्यो चाहिँ हामीले चाहिँ जनचेतना चाहिँ साबुन भन्ने बित्तिकै चाहिँ किन्नु नसक्ने भन्ने हिसाबले चाहिँ होइन, तैपनि त्यसरी साबुन दिँदा साबुन युज चाहिँ गर्नुपर्ने रहेछ है भन्ने खालको सन्देश चाहिँ जाओस् भनेर त्यो खालको दोस्रो कार्यक्रम चाहिँ हामीले त्यसरी गरे। र त्यसको साथमा हामीले लिसाङको को मेन मेन बजारमा यो जुन औषधि छ्याप्ने नियन्त्रण गर्ने काम गरे र त्यसरी नै
त्यसरी जस्तो अस्ति हामीले यहाँको काठमाडौँ उपत्यकामा बसिरहेका बासिन्दा अथवा अन्य जिल्लामा बसिरहेका बासिन्दा, लिसाङको पहाडका बासिन्दाहरू अथवा लिसाङखुकै बासिन्दाहरू चाहिँ गाउँ लाने, गाउँ फर्काउने अभियानमा लाग्यो जस्तो 3 दिन जस्तो। त्यसै क्रममा चाहिँ त्यसमा जनगुनासो के आयो भन्दाखेरि जस्तो ओडाले चाहिँ वास्ता गरेन भन्ने कुरा चाहिँ के हो, कतिको सत्य हो यसमा?
होइन, त्यो वडाले वास्ता गरेन अथवा पालिकाले वास्ता गरेन भन्ने कुरो त भन्ने नै होला, तैपनि त्यति वास्ता नगरेको भए, वडाले यदि वास्ता नगरेको भए अब लगभग लगभग भन्नाले तपाईँको 160-65 जना उद्धार गरेको छ। कुरो एउटै चाहिँ के चाहिँ भयो भने अब हाम्रो पालिकाले त्यतिखेर जुन त्यसरी विपदमा परिरहेका मान्छेहरू उद्धारौँ भन्ने क्रममा त्यसरी राखेको क्रममा चाहिँ के पनि भइदियो भने अब उहाँहरू जुन काठमाडौँबाट गाउँ फर्किनु भयो, अब क्वारेन्टाइनमा बस्नुपर्ने भयो, एउटा उसबाट त जानुपर्ने भयो, अनि हामी त्यत्रो दिनसम्म चाहिँ कोठाभित्र थुनिरहेको मान्छेहरू क्वारेन्टाइनमा चाहिँ हामी किन बस्ने भन्ने खालको हुँदा चाहिँ त्यसो हो भने तपाईँहरू क्वारेन्टाइनमा नबस्ने हो भने यसरी तपाईँहरू आफै चाहिँ व्यवस्था मिलाएर आउनुहोस्, पासको व्यवस्था चाहिँ हामी गर्छौँ भनेर चाहिँ हामीले पासको चाहिँ व्यवस्था गऱ्यौँ।
यसमा त फेरि मनोमानी पनि भएछ नि त गाडी भाडामा त, जस्तो 300 चान्चुन लाग्नुपर्ने गाडी भाडामा त 1000 रुपियाँ उठाएछ, यसमा चाहिँ ओडाले केही बोलेन?
हामीले त्यो बोलेनन् भन्नुभन्दा पनि अब गाडीवालालाई के भने तपाईँहरूको जुन लिसाङकोबाट काठमाडौँ आउँदाखेरि 345 रुपियाँ गाडी भाडा थियौँ, त्यस कारणले तपाईँहरूले म्याक्सिमम् अप एन्ड डाउन गर्नु पर्दाखेरि 500को हाराहारीभन्दा बढी हुनु हुँदैन है भन्ने चाहिँ हामीले बोलेकै हौँ। तैपनि अब हुन्छ चाहिँ हामीलाई भन्यौँ, तर हामीले पनि पछि मात्रै थाहा भएपछि त्यहाँ आइसकेपछि कति गाडी भाडा लियो भन्दाखेरि कोहीले अब 1000 रुपियाँ दियो भन्छन्, कोहीले 700 रुपियाँ लियो भन्छन्, अलिकति मनपरी जसो चाहिँ त्यो चाहिँ भएकै हो। अनि तपाईँहरूले किन त्यसो गर्नुभयो त भनेर के गर्नु, अब अहिले यस्तो टाइममा यसरी तेल, अब तेलको एउटा ऊ चाहिँ घटिरहेको छ, उनीहरूले चाहिँ त्यसो भने त्यो चाहिँ तपाईँहरूको एकदम राम्रो भएन है, त्यो चाहिँ हामीले भन्यौँ।
त्यसमा चाहिँ एउटा विवादको कुरा पनि उठेको थियो, जस्तो तपाईँको सम्बन्धमा हामीले पनि तपाईँलाई यो क्वेसन हामीले पहिला नै मैले सोधिसकेको थिएँ तपाईँलाई फोन गरेर।
हजुर,
जस्तो तपाईँले चाहिँ के भन्नुभएको थियो भने आफ्नो गाडी भाडा तिरेर आउँछ भने क्वारेन्टाइनमा बस्नु नपर्ने, तर यदि पालिकाले अथवा ओडाले तिर्नुपर्छ भने चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने भनेर व्यवस्थित कुराहरू चाहिँ निकाल्नु भएको थियो।
हजुर हजुर, त्यही त हामी
यसमा चाहिँ तपाईँ के भनिदिनुहोस् न त, जनतालाई स्पष्ट पारिदिनुहोस् यो कुराले चाहिँ। जस्तो जनता चाहिँ यो कुराले गर्दा अलिकति निराशाजनक पनि छ, ओडाले चाहिँ हामीले यस्तो गर्यो यस्तो भन्यो भन्ने हिसाबमा तपाईँले प्रत्यक्ष चाहिँ नि हाम्रो यहाँ काठमाडौँ उपत्यकाबाट बाहिर जाने साथीहरूलाई चाहिँ फोनमै त्यसो भन्नुभएको भनेर कुरा गुनासो चाहिँ मलाई पनि आएको थियो।
होइन होइन होइन
त्यही हिसाबले मैले तपाईँलाई सोधेको थिएँ, यस कुरामा चाहिँ स्पष्ट पारिदिनुहोस् न।
हजुर, होइन स्पष्ट त यो स्पष्टै छ। त्यही त अब तपाईँहरू अब क्वारेन्टाइनमा बस्नुहुन्छ भनेदेखि खाने बानी सानेदेखि सबै व्यवस्था मिल्छौँ। अब त्यसरी तपाईँहरू आफ्नो खुसीले हामी त्यत्रो दिनसम्म क्वारेन्टाइनमा चाहिँ किन बस्नु पऱ्यो, कोठामा हामी थुनेर गुम्सेर बसेको मान्छे अन्त अनि के गर्नुहुन्छ त भन्दाखेरि त्यसो हो भने मैले अघि नै पनि दोहोऱ्याएँ, हामी आफै भाडा हामी आफै उ गरेर आउँछौँ, तपाईँले त्यसो भए जसरी भए पनि पास मात्रै व्यवस्था गर्नुहोस् न भनेको हुनाले ल ठिकै छ, त्यसो हो भने तपाईँहरू डाइरेक्ट घरमै आउनुहुन्छ भनेदेखि तपाईँहरू आफ्नो भाडाको व्यवस्था आफै गर्नुहोस्, ल म जसरी पनि भनेर मैले पासको मात्रै व्यवस्था मिलायो। त्यस कारणले अब सिधै उहाँहरू घर आउनुभयो, त्यो त प्रष्टै छ।
जस्तो त्यो क्रममा चाहिँ तपाईँहरूले जस्तो हाम्रो थर्मोमिटर, ज्वरो नाप्ने एउटा थर्मोमिटर गनलाई युज गरेर चाहिँ नि सबैलाई घर घरमा नापेर पठाएको भए पनि हुन्थ्यो, तर अरू पालिका अथवा अरू ओडाले गर्यो यो कामहरू जस्तो अरू जिल्लाका, तर सिन्धुपाल्चोक लिशङ्खु पाखर ओडाले पनि पालिकाले पनि यो काम चाहिँ नगरेको भनेर गुनासो पनि आए। के यसमा चाहिँ हाम्रो ध्यान नपुगेको हो?
होइन, ध्यान नपुगेको भन्नुभन्दा पनि अब के भइदियो भने जुन हाम्रो मान्छे आउनुपर्ने मान्छे अलि आड्यो, त्यो सामान एक दुई दिन पछाडि आइपुग्यो, त्यतिले मात्रै हो। अनि नत्र भने हामीले यो गर्नुपर्छ, यो गरिसकेपछि मात्रै पर्ने भन्ने कुरोले चाहिँ हामीले राखेको भयो।
होइन, त्यो त तपाईँहरूले पहिला नै पूर्ण तयारी, यो त धेरै समय भइसकेको थियो नि त लकडाउन भएको, यो त पहिला नै तयारी गर्नुपर्ने थियो नि त, किन तपाईँहरू पछि पर्नुभयो अथवा कि यसमा चाहिँ विचारै गर्नुभएको थिएन कि पहिला?
होइन तयारी हजुर, त्यो विचार त अब भनौँ न यो पहिलोचोटि भएको हुनाले अब त्यसरी तयारी हुँदा हुँदै पनि केही अलिकति समय पछाडि नै पऱ्यो भन्नुपर्छ यसमा चाहिँ।
जस्तो अहिले लिसाङको वासीलाई के छ अवस्था त्यहाँको, त्यहाँनिर केही समस्या छ त्यस्तो कोरोनाको?
यस कोरोनाको त खासै त्यहाँनिर भन्नुपर्दाखेरि यतिखेरको अवस्थामा एक हिसाबले यसपालि वर्षत बढी भएको छ। अब साधारणतः रुगाखोकी भन्ने कुरो त त्यो लागि नै रहने त्यो ठुलो, तर यही कोरोनाकै विषयले चाहिँ अहिलेसम्म त्यहाँनिर त्यस्तो खालको खास त्यस्तो अप्ठ्यारो केही देखिरहेको छैन।
जस्तो तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ, जस्तो काठमाडौँमा चाहिँ लिसाङका बासिन्दाहरूलाई अप्ठ्यारो छ कि भनेर राहत बाँड्ने क्रममा आउँदै हुनुहुन्छ तपाईँ, कतिजना जतिलाई हाम्रो लिसाङको कतिजना जतिलाई चाहिँ तपाईँले वितरण गरिसक्नुभयो अथवा कति परिवारलाई वितरण गरिसक्नुभयो?
हजुर, अब हिजो अब हामी
एक सौ अहिलेसम्म वितरण गरेका डाटाहरू चाहिँ एकछिन भनिदिनुहोस् न तपाईँहरू।
अब अहिलेसम्म वितरण भएको डाटामा हाम्रो जम्मा यो पहिलो चरणको यो काठमाडौँमा त्यसरी उ भइरहेकोहरूलाई वितरण गर्ने भन्ने हाम्रो 135 जनाको नाम कलेक्सन भएको थियो। 135 जनाको नाम कलेक्सन भएकोमा हिजो लगभग लगभग हाम्रो लिने चाहिँ 60-65 जनाले लिइसक्नु भएको छ। अनि जुन बाँकी चाहिँ आज हामी फेरि पनि वितरण हुँदैछ, अहिले भर्खर अब त्यसको चाहिँ ऊ मिलाउँदैछ।
यो कहिलेसम्म बाँडिसक्छ अथवा आज सकिन्छ?
र आज र हामी भोलिसम्म सकिन्छ,
आज र भोलिसम्म हजुरहरूले यो राहत बाँड्ने क्रम सकिसक्नुहुन्छ।
पहिलो चरणको सकिन्छ।
यसै क्रममा अब जस्तो लिसाङको वासीहरूलाई चाहिँ काठमाडौँमा बसिरहेको लिसाङको वासीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
काठमाडौँ बसिरहनु भएको लिसाङको बासिन्दाहरूलाई अब जुन अब अहिले झन् झन् यो बढ्दै गइरहेछ, थपिँदै गइरहेछ, यसरी थपिँदै गइरह्यो यताउता भयो भने फेरि पनि दोस्रो राउन्डमा पनि हुनुपर्छ र अलिकति सुरक्षितसँग एक घरले अर्को घरमा नजाओस्, अलिकति यतिखेरको विषम परिस्थिति अप्ठ्यारो छ, त्यो खालको उसमा चाहिँ हामी यताउता नहोस् अनि राम्रोसँग चाहिँ आफ्नै कोठामा आफ्नै घरमा बसिरहोस्, राम्रो होस् भन्ने चाहन्छौँ नि।
यो राहत बाँड्ने क्रम चाहिँ अलिकति ढिला भएको हो जस्तो महसुस भएको छैन र हजुरहरूलाई?
अब राहत बाँड्ने काम अब ढिलो भएको जस्तो अब भनौँ न, अब हुनु त लगभग 2 महिना भइसक्यो होइन। अब त्यो महिनाको हिसाबले त अब अलिकति पछाडि नै भएको हो कि भन्ने, तैपनि मलाई चाहिँ के लाग्छ भने जुन यसरी अब धेरै पछाडि पऱ्यो यो एकदमै भएन भन्ने कुरो चाहिँ त्यो खासै त्यसरी होइन।
त्यस्तो अवस्था अहिलेसम्म, तर जनगुनासो त आएको छ नि, के तपाईँहरूलाई के यो फोन सोन आउँदैन यस्तो गरेर?
जनगुनासो होइन, फोन त आउँछन्, किन त्यसो भयो भने जनगुनासोको कुरा गर्नु पर्दाखेरि त राम्रै गर्दाखेरि पनि जनगुनासो आउँछ, नराम्रै पनि गुनासो त आउँछ। तैपनि यसलाई गुनासो आइयो तर यो हामी धेरै पछाडि परिरह्यो यो चाहिँ एकदम भन्ने जस्तो चाहिँ लागिरहेको छैन। त्यस
हुन्छ, तपाईँलाई अब जस्तो मैले सोध्न छुटेका तर भन्न मन लागेको कुराहरू केही छ त्यस्तो?
होइन, ठिकै छ, त्यस्तो के खासै केही छैन।
ल, आज हामी तपाईँलाई खुब महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरलाई विशेष धन्यवाद झर्ना मिडियाको तर्फबाट।
यहाँलाई पनि अब यो जुन झरना कार्यक्रमको यो चाहिँ हामीले योभन्दा अगाडि चाहिँ फोनमा मात्रै सुनिरह्यो, प्रत्यक्ष अहिले यहाँ आएर बोल्नु पायो। यहाँहरूको भोलिको दिनमा पनि यो मौका चाहिँ पाइरहनुपर्छ पाउँ भन्दै यहाँहरूलाई पनि मेरो पनि धन्यवाद र।